बाहिर चाहिँ बाहिर त पछाडि चाहिँ कति शीत के अझै यहाँबाट मेरो यस्तो भिडियो बनाइदियो यहाँ बसेर।
दियो।
अहिले हामी चाहिँ फर्किसकेको छौँ। अब तल खोलाबाट जाने कि यहीँबाट जाने? हेलो एभ्रिवान, हामी चाहिँ खेल्ने ठाउँ। हेलो एभ्रिवान, गुड मर्निङ, दसैँ नमस्ते, welcome back to my YouTube channel. सन्ध्या चाहिँ आज फेरि पनि आइसकेको छु म यहाँ। न्यू ब्लग न्यू डे, नयाँ दिन। आज चाहिँ बिहिबार हो के अरे। अनि म चाहिँ आज मर्निङ वाक आइसकेको छु बिहान होइन। यता देख्नुहुन्छ ढिकुरे बजार। मैले एक्सर्साइज गर्ने चाहिँ यस्तो छ होइन, ठ्याक्कै लाएर यो चाहिँ बाहिर त पछाडि चाहिँ कति शीत के काली चाहिँ आमामा त्यो भयो। यसै त बाटोभरि चराएर बस्थ्यो। यहाँ चाहिँ म भिडियो बनाउँदैछु, भिडियो बनाएर हिँडिरहेको छु। त्यो गाई चाहिँ अब एकछिन तल मन्दिरमा जाउँ, मन्दिरमा गएर एकछिन हल्का उफ्रिनु पऱ्यो अनि जाने। के गऱ्यौँ भयो? ल जाउँ तलतिर,
तलतिर पनि माथितिर।
मासतिर पसिना काटियो। अब तलतिर जाउँ एकछिन।
राख मेरा।
हँ, तिमी कतिमा पढ्छ त भाइ अहिले? 6मा। हाम्रो समर जत्रो होला, यो मोटै भएर मात्रै हो क्या। हाम्रो समर जत्रो, हाम्रो समर।
म 8 मर्नु फेल भए, 8 मर्नु फेल भए,
हँ, कतिमा फेल भयो?
8मा
कतिचोटि फेल भयो?
दुईचोटि दुईचोटि।
तिनचोटि, दुईचोटि? दुईचोटि फेल भयो कतिमा? 8मा। अहिले 6 कक्षा अनि 8मा कसरी फेल भयो फेरि?
8 चाहिँ पुग्नु पर्थ्यो भने
ए 8 चाहिँ पुग्नु भयो नि। अहिलेको स्कुल भराएर यत्रोमा 8 पुग्ने? हामीलाई त ठग्नु ठगेछ त माछा त पहिलाको शिक्षकहरूले। हिजो एउटा राजु दाईको छोरी कतिमा पनि 9मा अरे, त्यति उमेरमा हामी 5 कक्षा हुन्थ्यो, 4 कक्षा, 3 कक्षा, 5 कक्षा हुन्थ्यो। अहिलेको 8 कक्षा, 9 कक्षा।
एसएलसी पास गरेर बसेपछि भर्खर मभन्दा
तिमीहरू जत्रो उमेर त हामी 1 कक्षा 2 कक्षा हुन्थ्यो।
ल तपाईँले त्यस्तो भन्नु ल 12 पास गरिदेखा ल।
अहिले तिमी 6 कक्षा 7 कक्षा पुगिसक्यो भन्छ।
16 यहाँ सुन्नु, 6को त्यो अहिले 16 वर्ष पुग्यो होइन, एसएलसी पास गरेर बसेको।
अनि 16 वर्ष पुग्यो के नै हो? 16 वर्षको उमेरमा त एउटा पनि फेल नभइकन पास हुनुपर्छ अनि मात्रै सकिन्छ। एक कक्षा पनि फेल नभइकन तिमी 9, 10 अनि बल्ल 12मा पढ्न सक्छ कि।
म 2 कक्षा उक्ले आएको,
नर्सरी र एलकेजी दुइटा भइहाल्यो होइन, अनि क्लास टप टप गर्दै
पहिला त थिएन, पहिला नभयो।
ल भाइसित कुरा गर्न नसक्दो रहेछ, कहिले के भन्छ कहिले के भन्छ। होइन अब यहाँ तल अब एकछिन तल जानुपर्छ, यहाँ पनि बाटो छ। म त बाँदर जस्तो लागिरहेको हेर्नु लाइज भाइ, आइज आइज आइया, यहीँबाट तलबाट जानुपर्छ। आइज न, आइया सल्लाह हान्दिनँ,
जानु जानु।
आइज भने छिटो साला बजी आइज, जलदेव थान जान्छ छोएर।
ल भाइले यहाँबाट मेरो यस्तो भिडियो बनाइदियो यहाँ बसेर।
दियो।
फाइनल गाइज हामी चाहिँ यहाँ ब्याट पन्चिङ ब्याट हान्न आइसकेका छौँ। यो चाहिँ हाम्रो पन्चिङ ब्याट हो होइन। आइया फुल टाढाबाट खिच भाइ, पुरा आउने गरेर खिच्नु। यहाँ कमिला रहेछ, कमिला मार्दैन रहेछ, कसले आउने रहेछ मैले होइन भाइ। भाइले पनि हान्छ नि त यहाँ, हान्ने कि नहान्ने? तिमीले एकछिनमै गर्दैन त, ढुकुरेको त आउँछ। सबले अल्छी गरेर देखेर मलाई पनि अल्छी लाग्यो।
भयो।
खिचिराख, तिमी पनि गर ल, जाऊ न जाऊ। तिम्रो नाम के हो भन त? सम्मर। यसरी बस्नु यहाँ ध्यानमा एकछिन चट्ट लाएर ज्यान चाहिँ हलुका बनाएर एकछिन सास फेर्नु पऱ्यो नि, थकै मार्नु पऱ्यो। वहाँबाट यहाँसम्म हिँड्ने थका लागेर इस ल तिमी पनि बस यसरी एकछिन। बस बस। तिमीले एक्सर्साइज गर्दै लाज बाँध्ने रहेछ, अब के काम त्यस्तो
छोड्नु छोड्नु लु, घाम उदाउनुभन्दा अगाडि तिमीले घाम उदाएँ त भइहाल्यो नि।
कसम छ तिमीलाई जुडु जुडु। अनि यसरी टाङ फाट्ने गरेको छैन यसरी टाङ त्यति फाट्छ अनि कसरी पुरै फाट्नुपर्छ टाङ। टाङ भनेको होइन त, भुइँसम्मै छुनुपर्छ अनि झन् कसरी छुनु मर्दैन
सक्दैन त कहिले।
सधैँ।
खुट्टा फर्काउनु न, खुट्टा फर्काउनु, खुट्टा फर्काउनु न, यस्तो गरेर, यस्तो गरेर खुट्टा फर्काउनु, खुट्टा फर्काउनु न, एकचोटि खुट्टा फर्काउनु न, नसकेर सुट्टा
गेडा फाट्छ सधैँ माथि दुख्छ कि।
त्यो सिधै यस्तो गरेर उठ्दैन, त्यति मात्रै।
खै खै सिधा
सक्दैन कि
अब त्यति हामी पनि गर्छ नि।
गरेर केही गरेर म कति माथि छु।
ल अब
अरे गर्नु तपाईँ
अर्को गर्नु पऱ्यो नि अब।
कुरेमा अटो राखेर होला। कुरेमा अटो चाहिँ कहाँ घरमै
त्यस्तो छ भाइ, सधैँ के गर्दा हाम्रो केही बानी छैन है। रङ किक हान्छ हान्दैन?
रङ्की सिस्टममा पर्ने
खै के हो रन किक?
हान्नु त ल तपाईँ कसरी
यसरी हो।
त्यस्तो क्या त्यो गरेर यसरी हान्नु नि आउँदैन फेरि। बटरफ्लाई किक हान्नु त ल, मान्छे पुक्लुकै रहन्छ।
बटरफ्लाई किक हानिहाल्छ।
त्यो सिधा एउटा कस्तो सिमेन्टी बसाले हो यो, मजाको सिमेन्टी बसाले
यसरी हेर भाइ, यसरी हान्ने, यस्तो पेटमा हान्दैन, अनि यहाँमा हान्ने, अनि त्यसपछि यहाँ आएर फेरि यो हान्ने तिम्रो हुन्छ हुन्छ धेरै के के हान्नु सक्छ है? यो चाहिँ हान्नु पर्छ कि
अलिकति हान्नु सक्नु परेको
यो के हान्दा चाहिँ पहिला तार फाट्नुपर्छ कि अहिले मात्रै छ। अहिले हामी चाहिँ फर्किसकेको छौँ। अब तल खोलाबाट जाने कि यहीँबाट जाने?
लाएर पनि गइदिने हो, लाएर पनि गइदिने।
हँ, खोला र मुखसुत जाँदा हुन्छ नि।
केटाहरू
हँ,
केटाहरू
कताबाट?
केटाहरू
यताबाट हिँड्दै हिँड्दै बाटो जानुपर्छ फेरि। जाउँ त्यही धारामा गएर फेरि त त्यो कसरबाट उक्लिनु झ्याउ हुन्छ, कसरबाट माथि उक्लिनु झ्याउ हुन्छ क्या, रोडबाटै जाने। मायालु तिमी कहाँ छौ? कु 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 कु। मायालु तिमी कहाँ छौ? दर्को पानी दर हामी चाहिँ फर्किने अवस्था होइन अब आज। त्यो डन्डी के त त्यहाँ? ए तार कस्ने डन्डी हो त्यो, तार कसेको थियो नि। मेरो ब्रस त्यहीँ छोडेको धारामा, किन धारामा?
त्यहाँ गएर एकछिन खेल्ने हुन्छ नि।
अँ एकछिन खेल्ने नि जाने, जिउ सिउ यसो तन्काउँदै नि जाने। खुट्टा एकछिन यसो अड्काउने बानी पार्नु पर्ने भाइ, यसो गरेर ल
ए
10-15 मिनटसम्म त खुट्टा यसो अड्काइरहनु पऱ्यो
सक्दैन भने अहिले दुईवटा खुट्टा गर्दा मैले
नि। म त कति बेर अड्डाउँथेँ, अहिले त मैले अड्डाउन
किन है
अड्डिन छोडेको। ल जाउँ जाउँ जाउँ। मुख चाहिँ कालो भयो कि गोरो भयो थाहा भएन।
म 12 कटेको छु यार होइन,
12 कटी रे, कति उमेर 12 कटे कि
13 लाग्यो,
12 लाएर
13 लाग्यो भने
12 वर्षको लाएर
13 लाग्यो। अर्को दाँत पलाउनु लाग्यो
दाहिने ए दाजु। खै
यो मासुहरू है, अर्को दाँत पलायो।
आज छोरो कहाँ गयो होला? बटर गएर ढिकुरो गएर दुध लिनु गयो क्या भन्दै होला तिमीलाई? हो मङ्गलबार रे? आज शुक्रबार हो। हेलो एभ्रिवान, अब खेल्ने ठाउँसम्म आइछ।
मेरो असारमा हुन्छ नि त्यो है, त्यो लास्टको बाटो होइन, कहिले लास्टको बाटो।
अब यो पऱ्यो नि त भाइ। के नगर्ने? म यो गर्छु, म आउँछु।
जाउँ ल अब जाने
जाने
जाने पल्टिने साँच्चै पल्टिने हो।
मासु चलिदिन्छु क्या तिमी।